साथीहरू, यतिखेर हामी ताइलाम इन्टरचेन्ज छेउमा रहेको पाथ्यङ रोडमा छौँ र यो रोडमा अवस्थित कामस्योङ रोड स्टेसनतर्फ जाने बस स्टपको ठिक अपोजिट भएर आजको हाम्रो हाइकिङ सुरु गर्न गइरहेका छौँ। अगाडिका दृश्यहरू के कस्ता छन्, भर्सक्की कैद गरिनेछन् र हामी यो भिडियोमा प्रस्तुत गर्ने नै छौँ। अगाडि हेर्दै गर्नुहोला है।
के गर्नु? त्यो दरबार पुरा विजयपुरको जङ्गल क्या, त्यता जस्तो पो फिल भयो त मलाई होइन।
अनि त्यस्तै रहेछ नि त अलिकति हेर्दा पनि, जङ्गल पनि त्यस्तै, ठाउँहरू पनि त्यस्तै भनौँ न। यहाँ फेरि ठाँटी हो कि के हो, यो नेपालकै जस्तो ठाँटी छ त होइन?
बसिहाल्नु नि त छातीमा।
ठाँटी चौतारी। बिहान चाहिँ बिहान
हेलो।
के छ, ठिक छ?
ठिक छ।
ल ल, यो कामतिन हो, कामतिनहरू यही हो।
अन्तिम
त्यो नयाँ बन्दै गरेको बिल्डिङ देख्छौँ नि हामीले गाडीबाट हिँड्दा, त्यो हो त होइन नि। कागले के भन्दैछ कि त हामीलाई होइन होला।
हामीलाई थन्डरस्टर्म अनि भरे पानी आउँछ भनेको।
यहाँ ढुङ्गा बस्छ सर, अलिक राम्रो जस्तो बस्नु थियो। यहाँ दुईवटा ढुङ्गा।
डाँडा निक्लेको है। ए मासतिर अझै रहेछ नि त है कामतिनहरू। यो कामतिन स्टेसन त्यहाँ, यो कामतिन स्टेसनको यो ठाउँ, यो नयाँ बिल्डिङ बन्दै गरेको छेउमा हो। धरानको चिन्डे डाँडा त्यो पारीको ठ्याक्कै अपोजिट साइडको सम्मुखको हो। यतापट्टि पछि युनलङ चाहिँ हामी बस्ने ठाउँ चाहिँ। अब के अरे रेड रेनको चाहिँ सिग्नल आयो अरे साहेब। लु त्यसो भए अलिकति वार्निङ पनि आएको छ हामीलाई, रातो वर्षा, रातो पानी, रेड रेन हुँदैछ भनेर। त्यसले गर्दाखेरि हामी छोटो बाटो हिँड्नुपर्छ भन्ने लागिरहेको छ होइन त। जङ्गलमा हिँड्नु त मजा भइराखेको छ, तर रेड सिग्नलका कारण चाहिँ हामी अलिकति छोटो बाटो अपनाउन बाध्य भइयो भनौँ न। किनकि यहाँको चाहिँ अब्जर्भेटरीले नै हामीले त्यसरी चाहिँ वार्निङ सिग्नल चाहिँ सेन्ड गरिसकिसकेपछि त हामीले आफ्नो सुरक्षा त आफै गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब हामी यहाँबाट चाहिँ उधो झर्छौँ। नक्सामा चाहिँ नि गुगल म्यापका अनुसार चाहिँ दुईवटा बाटो छुट्टिन्छ। अब अलिक केही समय अगाडि, केही अगाडि गइसकेपछि हामी उँधो झर्छौँ अब, किनकि उँधो चाहिँ मेन बाटो हाइवेतिर झर्छौँ हामी। सम्भवतः यही हो कामसिङ स्टेसन, रोड स्टेसन भन्ने चाहिँ 1 किलोमिटरभन्दा अलिकति बढी रहेछ।
मासतिर जानु भने त्यो सिग्नल राम्रो छैन।
उँधै जानुपर्छ हामी। एकछिन यहाँ बसौँ।
बस्दा ओर्दा पानी आउनु सक्छ, बस्ने यस्तो चौतारी हेर्नु
ल यस हामी उँधो झर्छौँ है त। अब उँधो झर्छौँ, यसरी राइट साइड लाग्छौँ उँधो। साइमाले कुकुरदानी टिप्दैछ, कुकुरदानी भयो नटिप्यो साइमा। आज पानीले हामीलाई डिस्टर्ब गर्यो। र अब ओह्रालो झर्ने कामतिन स्टेसनतिर, एमटिआर स्टेसनतिर भनौँ, अब झर्ने हामी क्रममा छौँ, झर्दैछौँ भनौँ। अब सुरु गऱ्यौँ। हाम्रो उता युनलङ हिँडेरै पुग्ने माथि पहाडै पहाड, यहाँ तलबाट हिँडेर जान सकिन्छ, के अरे सम्म के अरे भन्छ नि प्लेन एरियाबाट पनि हिँडेर जान सकिन्छ। तर हामी चाहिँ यो पहाड छिचोलेर, यो माथिको पहाड छिचोलेर जाउँला भन्ने सोचिएको थियो, अब भएन। यो डाँडा पल्लोपट्टि चाहिँ युनलङहरू पर्छ, त्यतातिर जाने आज हाम्रो सपना यो के अरे रातो वर्षा भनौँ, रेड रेन भन्छ। रेड रेनले चाहिँ हामीलाई भनौँ न इन्टरप्ट गर्यो भनौँ न। अब हामी यतिखेर चाहिँ त्यो तल देखिँदै गरेको चाहिँ यो रुखले छलिरहेको छ, त्यहाँ देखिँदै गरेको मुनि चाहिँ कामतिनको एमटिआर स्टेसन पर्छ। त्यही लोकेसनलाई हामीले चाहिँ टार्गेट बनाएर हामी चाहिँ उँधो झरिरहेका छौँ।
विश्वास गरी मजाले बस्नु
यहाँ चाहिँ अब यो मजाको बस्ने चौतारी बनाइदिएको छ,
बस्नु बस्नु लाग्ने रहेछ।
बस्दा हुनु, तर पानी परिरहेछ, सिमसिम पानी परिरहेछ।
यहाँ त भुइँमा त भिजेकै छैन, गुन्द्री जस्ताको जस्तै छ त।
ए हो बस न त्यो, तर सर्पहरू चाहिँ हेर है। हामी एकछिन बस्छौँ अनि अब हामी यही बाटो भएर तल झर्छौँ। र मैले भिडियो चाहिँ यहाँबाट स्टप गरेँ किन पानी पऱ्यो, पानी स्टप गरेँ। त्यस्तो म्यापल ट्रीहरू पनि रोपेको छ यता त, म्यापल ट्रीहरू यता रोपेको छ, जङ्गल यस्तै छ,
अब उँधो झरेपछि त कति त छैन, एकछिन बसेर जाऊँ न त।
हरियो जङ्गल। अझ जस रिफ्रेसमेन्ट त भइहाल्छ यसरी पाहाडमा हिँडेपछि। हामी कति एक घन्टा जस्तो चाहिँ करिब हिँड्यौँ होला, हामी बिस्तारै हिँड्यौँ, हामी एक घन्टा हिँड्यौँ। नजिकै हो, फेरि पनि यहाँ हरियो जङ्गलहरू एकदमै रुख बिरुवाहरू छन् र फ्रेस हावा लिनको लागि उपयुक्त ठाउँ रहेछ। किनकि सहरबाट धेरै टाढा होइन, आउन सकिने रहेछ। यदि कोही कसै आउन चाहनुहुन्छ भने यो राम्रै ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। अहो झरी त डरलाग्दो पऱ्यो त हौ। आजको हाम्रो हाइकिङ चाहिँ यस्तै भयो। यहीँबाट अब निरन्तर ओह्रालो झर्ने क्रम हाम्रो जारी हुन्छ, जारी रहन्छ। र आजको हाम्रो भिडियो खिचाइ पनि भ्लग बनाइ पनि यहीँसम्म सीमित हुन्छ। म तपाईँहरूसँग बिदा लिन्छु।